नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा बेला बेलामा विकासका ठूला ठूला नारा लाग्छन्। अझ चुनाव ताका त नेपाल विकसित बनाइदिने भन्दै नेताहरूले ठूला ठूला गफ लाए, तर यी गफ जनताले दशकौंदेखि सुन्दै आएका छन्। तर नारामा बनिएका विकासहरू भने जनताले कहिल्यै देख्न पाएनन्। नेपालमा न पुल गतिलो छ न त भवनहरू गतिलो बन्छन्। अझ सडकको अवस्था त भन्नै पर्दैन। अरू त अरू बनेका कालोपत्रे सडकमा हुनुपर्ने सामान्य जेब्रा क्रसिङ समेत छैन। यस्तोमा पैदल यात्रीले कहाँबाट बाटो काट्ने? फेरि यो समस्या देशका बाहिरी भागमा मात्र होइन, देशको राजधानी काठमाडौँमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशका अधिकांश स्थानमा छैनन् सडकमा जेब्रा क्रसिङ। काठमाडौँका सडकमा समेत छैन स्पष्ट जेब्रा क्रसिङ। पैदल यात्रु र सवारी चालकलाई बाटो काट्न समस्या। नेपालका अधिकांश सडक गतिलो छैन, न त यी सडकमा हुनुपर्ने कुनै सुविधा नै पर्याप्त छ। अरू त अरू नेपालका अधिकांश सडकमा सामान्य जेब्रा क्रसिङसम्म छैन। यस्तोमा पैदल यात्रुले बाटो काट्नु परे जहाँ पायो त्यहीँबाट बाटो काट्नुपर्ने बाध्यता छ। एक त देशका अधिकांश स्थानमा गतिलो सडक नहुनु, त्यसमा पनि बाटो काट्न चाहिने सामान्य जेब्रा क्रसिङ समेत नहुँदा यसले पैदल यात्रीलाई सडक पार गर्न निकै शास्ति हुने गरेको छ। यस्तोमा पैदल यात्रु ज्यानको जोखिम राखेर बाटो काट्न बाध्य छन्। अन्यन्त्र मात्र होइन, सबै सुविधायुक्त मानिने देशको राजधानीका सडकमा समेत जेब्रा क्रसिङ छैन। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने नाम चलेका केही प्रमुख चोकको आसपासमा बाहेक त्यसको केही पर र अन्यन्त्र जेब्रा क्रसिङ देख्नुहुन्न। यस्तोमा तपाईँले पनि बाटो काट्नु परे बिना जेब्रा क्रसिङ जहाँ पायो त्यहीँबाट बाटो काट्नु पर्ने बाध्यता आइलाग्छ। काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङ नै छैनन्। भएकाहरू पनि भत्केको सडक र धुलोको कारण देखिँदैनन्, जसका कारण व्यस्त सडकमा पैदल यात्रीलाई सडक पार गर्न शास्ति हुने गरेको छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्। यसरी जताभावी बाटो काट्ने प्रवृत्तिले सडक दुर्घटनाको जोखिम त बढाएको छ नै, अर्कोतर्फ ट्राफिक नियमलाई नै गिज्याइरहेको छ। अब यो दृश्यलाई हेर्नुहोस्। यो काठमाडौँको अति व्यस्त सडक कोटेश्वरको हो। कोटेश्वर मात्र होइन, देशको राजधानी काठमाडौँका अधिकांश सडकमा जेब्रा क्रसिङको अवस्था यस्तै नाजुक छ। कोटेश्वर, बानेश्वर, गौशाला, थापाथली, त्रिपुरेश्वर लगायतका व्यस्त कुनै पनि सडकहरूमा स्पष्ट देखिने गरी जेब्रा क्रसिङ छैनन्। मार्किङ भएका ठाउँमा पनि सडक निर्माण र धुलोका कारण ती देखिँदैनन्। सडकमा स्पष्ट देखिने जेब्रा क्रसिङ नहुँदा पैदल यात्रुले बेफिक्री बाटो काट्न सक्दैनन्।
यो कुरा चाहिँ महानगरको म्यानेजमेन्ट, ट्राफिक समूह भनौँ अथवा महानगरपालिका जति पनि इन्जिनियर टिमहरू छ उहाँहरूले चाहिँ एकदमै हाफ किलोमिटरको किलोमिटर अझ क्वार्टर किलोमिटरमा क्रसिङ गर्ने सेफ लाइन सेफ स्ट्रिट बनाइदिनुपर्छ के। क्रसिङ स्काई भयो, साइड पासेसहरू भयो, जनतालाई पीडा हुन्छ, त्यही पब्लिकलाई पर्छ, तर पब्लिकलाई हानि नोक्सान त हो नि, होइन र? जो त्यो भइदियो भने त सहुलियत भयो नि। यो त्यही भएर त ट्राफिक हुने, बाटो जाम हुने, मान्छेले एक्लै गर्ने, तरै पनि जे सिस्टम डेभलप गरे पनि यहाँ चाहिँ रुल्सलाई फलो गर्ने सिस्टम छैन के। पब्लिकले पनि गर्नु पऱ्यो, गभर्मेन्टले पनि बनाइदिनु पऱ्यो। ट्राफिक सिस्टम नेपालको भ्याली, यो भ्यालीभित्रको महानगर लगायत पुलिस ट्राफिक हेरेर चाहिँ सिस्टम डेभलप गर्नु पऱ्यो यहाँ।
सडकको बिचबाट हिँड्नु हुँदैन, जेब्रा क्रसबाट हिँड्नुपर्ने हुन्छ होइन। तर के भने गाडीको नि कस्तो छ भन्नुहुन्छ भने मान्छे हिँडिराखेको छ भने पनि ल्याएर त्योभन्दा अगाडि पनि मान्छेलाई नै तर्सिने गरेर हर्न बजाउने चलन छ। अब हाम्रो नेपालमा भनेको, विदेशमा भनेको त तपाईँको मान्छे आयो भने परै गाडी रोकेको हुन्छ, परै ऊ हुन्छ, धेरै अनुशासन हुन्छ। हाम्रो यहाँको त्यति अनुशासन छैन क्या, अनुशासनहीन छ। अब मान्छेहरूले पनि हिँड्दाखेरि म कहाँबाट हिँड्नुपर्ने हो, कसरी हिँड्नुपर्ने भयो, जेब्रा क्रस यहाँ छ, यसरी बाटो काट्दाखेरि हामीलाई गाडीले पनि रोकिदिन्छ अथवा यताउता हुन्छ भन्ने कुरा सोध्दैन, जहाँ पाए त्यहीँबाट बाटो काट्छ। त्यही भएर पनि दुर्घटना बेसी हुने सम्भव छ हाम्रो नेपालमा।
हुन त सडकमा जेब्रा क्रसिङ नहुँदाको पीडा पैदल यात्रुलाई मात्र नभई सवारी साधनका चालकहरूले पनि भोग्नुपर्छ। कहाँबाट सडक पार गर्ने भन्ने स्पष्ट नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्छन्। चालकहरूले पनि कुन ठाउँमा जेब्रा क्रसिङ छ छैन भनेर अन्यल हुँदा सवारी दुर्घटनाको बढी सम्भावना रहेको सवारी चालकहरू बताउँछन्।
असर त पर्छ। अब मान्छेको अब बिचमा चाहिँ त्यतिकै ज्यान जान सक्छ, दुर्घटना निम्तिन सक्छ। अब यो चाहिँ अब सम्बन्धित मान्छेहरूले पनि अलिक त सचेतना भएर हिँड्नु पर्यो होइन। सडक विभागले पनि अब त्यसबारे ध्यान दिनु पर्यो, कहाँ चाहिँ त्यस्तो समस्या छ ख्याल गरेर त्यसलाई चाहिँ टाइममै अब लाइन मेटिएको छ भने लाइन बनाउने होइन, अब त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेब्रा क्रसिङ नभएकोले गर्दा मान्छेहरू अब त्यहाँबाट हिँडिराख्दा चाहिँ आफू चाहिँ एक सुटमा हिँडिरहेको हुन्छ, अब 81 आउँदा चाहिँ अब आफूले पनि 81 रोक्नुपर्ने हुन्छ, त्यसले चाहिँ आफू पनि एक्सिडेन्टमा त परिन्छ, आफूभन्दा पछाडिको मान्छेले पनि ऊ पनि त्यही स्पिडमा आइरहेको हुन्छ, अनि आफू सँगसँगै अरूलाई पनि एक्सिडेन्ट हुनसक्छ नि त्यसले त।
यसरी अस्तव्यस्त सडकमा स्पष्ट र पर्याप्त जेब्रा क्रसिङ नभएको विषयमा सवारी चालकदेखि पैदल यात्री र सर्वसाधारणसम्मको गुनासो छ। तर ती गुनासोलाई ट्राफिक प्रहरीले भने स्वाभाविक रूपमा लिने गरेको छ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीले मात्र नभएर सडक विभाग, महानगरपालिका र आम नागरिकले समेत सहयोग गर्नुपर्ने ट्राफिक कार्यालयको भनाइ छ।
बाटोमा सडक रोड फर्निचर भन्छ, सडक चिन्हहरू सङ्केतहरू बनाउने जिम्मेवारी भएका निकायहरूलाई हामीले यो ठाउँमा चाहिँ जेब्रा क्रसिङहरू र अन्य रोड साइनहरू मेटिसकेको छ, त्यसलाई बनाउनुपर्छ भनेर सम्बन्धित निकायमा जानकारी पठाइसकेका छौँ र ट्राफिक प्रहरीले यो बनाउने होइन, तर यो जेब्रा क्रसिङ नहुँदाखेरि ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापनमा चाहिँ एकदमै समस्या पर्छ, किनभने जेब्रा क्रसिङ नभएको अवस्थामा पैदल यात्रुले जतासुकै बाटो पनि बाटो काटिदिँदा पैदल यात्रु दुर्घटनामा पर्ने जोखिम बढ्न जान्छ र दुर्घटनामा परेको अवस्थाहरू पनि छ र यसको साथै सवारी आवागमनमा पनि असहजता हुन्छ, क्युहरू बढ्ने, जाम हुन सक्ने सम्भावना चाहिँ रहन्छ। हामीले विभिन्न भोलिन्टियरहरू परिचालन गरेर जेब्रा क्रसिङमा भोलिन्टियरहरूलाई राखेर पैदल यात्रुहरूलाई जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ भन्ने कुराहरू सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ।
सडकमा हुने जेब्रा क्रसिङको मार्किङको न्यूनतम म्याद 6 महिनासम्म हुन्छ। त्यसपछि रङ मेटिने गर्दछ। तर यसलाई पुनः रङ्ग्याउन र नयाँ ठाउँमा जेब्रा क्रसिङ बनाउन कुनै पनि सरकारवाला निकायले चासो दिएको छैन। अझ सडक डिभिजन कार्यालयले त सडकमा अनिवार्य हुनुपर्ने जेब्रा क्रसिङ बनाउन सरकारसँग बजेटको अभाव भएको र प्राथमिकताका आधारमा काम गर्दा ढिला भएको जनाएको छ।
हामीले रोड मार्किङको लागि भनेर छुट्टै ठेक्का लगाउँछौँ अनि त्यो रोड मार्किङमा जेब्रा क्रसिङ लगायत road marking, edge line, centre line सबै आइटमहरू पर्ने हुनाले त्यो जेब्रा क्रसिङ मात्रै हुँदैन। हाम्रो ठेक्का भर्खरै अस्ति चाहिँ 7 महिना 14 गते एउटा ठेक्का एग्रिमेन्ट भएको छ। त्यो काम चाहिँ निरन्तर अहिले चलिरहेछ। अहिले जस्तो सिनामङ्गल डिल्ली बजार भोटाहिटी खण्ड अनि डिल्ली बजार कालिका स्थान अनामनगर खण्ड, गैरी धारा बालुवाटार खण्ड, विशालनगर बालुवाटार खण्ड, यी सडक खण्डहरूमा रोड मार्किङको काम भइरहेछ र सँगसँगै एज लाइन र जेब्रा क्रसिङको पनि लोकेसन अनुसार काम हुँदैछ। अब तपाईँले जुन जेब्रा क्रसिङ देख्नु भएको छैन त्यो चाँडै नै सडकमा देख्न पाउनुहुनेछ। अब लापरवाही त हामीले कसरी गर्नु र, हामीसँग बजेट जति छ त्यसैको आधारमा हामीले काम गर्ने हो हैन। सरकारले हाम्रो डिभिजनलाई जति छुट्याएर बजेट दिएछ हामीसँग त्यही बजेटले पुग्नेसम्म हामीले गर्ने हो। अब काठमाडौँमा भएका सबै सडकहरूमा एकैचोटि गर्छु भन्दा त त्यो छुट्याएको बजेटले नपुग्ला। त्यही भएर हामीले चाहिँ प्रायोरिटी बेसिसमा अलि मुख्य मुख्य सडकहरूलाई अलिक बढी प्रायोरिटी दिएको र अरूलाई अलिकति कम प्रायोरिटीमा राखेको हुन सक्छौँ। केही समयपछि एकचोटि भनौँ जस्तो वर्षमा मुख्य सडकमा दुईचोटि हामीले पेन्ट गऱ्यौँ भने अरू सडकमा एकचोटि मात्रै भए पनि हुनसक्छ।
यसरी देशभर अधिकांश स्थानमा सडकमा मात्र नभई देशको राजधानीका सडकमा समेत पर्याप्त जेब्रा क्रसिङ छैन, जसका कारण पैदल यात्रुहरू जहाँ पायो त्यहीँबाट बाटो काट्न बाध्य छन्। अझ यसले सवारी दुर्घटना समेत बढाएको छ। त्यति मात्र होइन, जहाँ पायो त्यहीँबाट बाटो काट्दा यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। तसर्थ सडक व्यवस्थित पार्न सम्बन्धित सरकारवाला सबै निकायको ध्यान जाओस्।
खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशकै राजधानी काठमाडौँका सडकमा समेत स्पष्ट जेब्रा क्रसिङ छैन, जसका कारण सडक पार गर्ने पैदल यात्रु र सवारी चालकलाई समेत यसले समस्या बढाएको छ। यति मात्र होइन, सडकमा स्पष्ट जेब्रा क्रसिङ नहुँदा पैदल यात्रीले जताभावी बाटो काट्न बाध्य हुनु परेको छ भने यसले दुर्घटना समेत बढाएको छ। यसरी जथाभावी बाटो काट्ने प्रवृत्तिले सडक दुर्घटनाको जोखिम बढाएको मात्र छैन, यसले ट्राफिक नियमलाई समेत गिज्याइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लमजुङका सुकुम्बासीको समस्या उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एक थान लाल पूर्जाले मानिसलाई जमिनको स्वामित्व प्रदान गर्दछ। ऊ त्यही लाल पूर्जा पाएपछि कुनै पनि जग्गाको मालिक बन्दछ। अर्थात् कुनै पनि जग्गाको मालिक हुन लाल पूर्जा आवश्यक पर्दछ। वर्षौंदेखि भूमिहीन सुकुम्बासी त्यही लाल पूर्जा पाउने आशमा बसेका छन्, तर कतिपय स्थानमा लाल पूर्जा दिइएको छैन। जग्गाका विषयमा सुकुम्बासीलाई पटक पटक आश देखाइन्छ तर पुरा गरिँदैन। घरिघरि लगत सङ्कलन हुन्छ तर फेरि सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुन्छ। यसैबीच लमजुङका भूमिहीन नागरिकले जग्गासहित लाल पूर्जा पाउने चर्चा चलेको वर्षौं भयो, तर अहिलेसम्म उनीहरूले लाल पूर्जा पाएका छैनन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कहिल्यै समाधान भएन लमजुङका सुकुम्बासीको समस्या। बेसी सहरका सुकुम्बासीलाई वर्षौंदेखि लाल पूर्जाको आश। लाल पूर्जाको आशमा नेताले झुक्क्याएको पीडितको गुनासो। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 8 झिङ्गेखोला किनारमा 50 वर्ष बिताएकी 80 वर्षीय चिज कुमारी श्रेष्ठको एउटै धोको छ, मर्ने बेलामा लाल पूर्जा हात पार्ने। हालै सम्पन्न आम निर्वाचन अघि सुकुम्बासी बस्तीको घर घरमा पुगेर उम्मेद्वारले मत मागे। मत माग्न आउँदा उम्मेद्वारले चिज कुमारी सहित अन्यलाई लाल पूर्जा दिलाइदिने आश्वासन दिए। निर्वाचन सकियो, उम्मेद्वारले जिते पनि अनि जितेकाहरूले खुसी मनाए, जसमा सबैले खुसी साटासाट गरे। तर निर्वाचन अघि लाल पूर्जाको आश्वासन पाएकी चिज कुमारी भने यस्ता आश्वासन दिएर जानेहरूले निर्वाचन भएपछि भुल्ने भन्दै उनी निराश छिन्। उनको मनमा खुसी छैन। नेतालाई भोट दिएर दिक्क भएकी चिज कुमारी यसपालि लाल पूर्जा पाइएला कि भनेर आशमा भएको तर भरोसा नभएको बताउँछिन्।
गरिब साह्रै रुनु पर्यो, रोएर कति हिँड्ने, खोलाको किनार बसेर बाटो मुनि बसेर भल आउँछ, नालीको छेउ छ, कता गएर बस्ने हो?
अनि हजुरको काहीँ गएर केही छैन? कहिलेबाट बस्नु? धेरै वर्ष भयो
अनि हामीलाई नै लाल पूर्जा नदिने, यो लाल पूर्जा त दिनै पर्यो हामीलाई।
बुझ्नुभयो। सरकारले अब सुकुम्बासीलाई काहीँ न एउटा व्यवस्था गर्नु।
करिब 50 वर्षदेखि झिङ्गे खोलाको किनारमा बस्न थालेकी चिज कुमारीको हातमा लाल पूर्जा अहिलेसम्म पर्न सकेको छैन। तर प्रत्येक 5 वर्षमा आउने चुनावका बेला विभिन्न पार्टीका नेताहरू चिज कुमारी सहित सुकुम्बासी बस्तीका अन्यको घर घरमा गुलिया वचन लिएर आउने, आश्वासन बाँड्ने र चुनावपछि नाकमुखै नदेखाउने भन्दै उनीहरू निराश छन्। दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका झिङ्गे खोला किनारका सुकुम्बासीलाई सरकारी सेवा सुविधा पाउन पनि कठिन भएको उनीहरूको गुनासो छ। उनीहरू सुकुम्बासी बस्तीमा कसैको नजर नपरेको भन्दै गुनासो गर्छन्।
हामीलाई त जसले लाल पूर्जा दिएर अब त्यो हेर्ने यति गरेर त्यसलाई दिने हो त नि। जुन अब जिताहा यस्तो गरेका त अनि हारे हारे यति जसरी नै हामीलाई त अब यस्तो गरेपछि त आएर हेर्ने लो कस्तो भयो के हो भनेर छैन कि जित्नेले जिते हार्नेले हारे पनि त हामीले देखाऊँ नि त, दिन त एउटा नि एउटाले त देखाऊँ नि। तर पनि आएर पनि फेरि पछि पनि अब हामीलाई चाहिन्छ भन्ने सोचेनन् कि तिनीहरूले।
यो चुनाव मात्र होइन, यस अघिका चुनावमा पनि नेताहरूले लाल पूर्जा दिने थुप्रै आश्वासन नबाँडेका होइनन्। तर आशा मात्र बाँड्न जानेका नेता र लाल पूर्जा पाउने आशै आशमा झुप्रोमा जीवन कटाइरहेका जनताको भरोसा भने टुट्न थालेको छ। बेसी सहरकै सरस्वती थापा मगरलाई पनि अहिले चिज कुमारी र कल्पनाको जस्तै बासको चिन्ता छ। सडक विस्तार गर्दा घर जान्छ भनेको र आफ्नो अन्त कतै जग्गा जमिन नहुँदा कहाँ बस्ने के खाने भनेर चिन्ता हुने गरेको सरस्वती बताउँछिन्। दिनभर ज्याला मजदुरी गरेर कमाई खाने सरस्वतीको परिवारलाई बिहान बेलुका छाक टार्नै मुस्किल हुने उनको दुखेसो छ।
यो हामी अहिले सुकुम्बासीमा बसेको चाहिँ धेरै वर्ष भयो। अब कम्तीमा पनि भयो होला, अब 60-70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब यहीँ बिहादान यहीँ भयो, यहीँ बुढी भइयो, अब सासू ससुरा पनि मरेर गइसक्यो। अब हामी पनि यहीँ अब अन्त गयो, अब हामीलाई अन्त चाहिँ अब हामी गरेर खान पनि सकिँदैन। अब यहीँ बसेदेखि र अब यहीँ बसेदेखि अलिअलि यसो गरेर चियापानी भने यसो पक्का दिएर भने व्यापार स्यापार गरेर भने खान पाइन्छ। अब हाम्रो जमिन जग्गा छैन, त्यही भनेर म भन्छु।
वर्षौंदेखि बस्दै आएको जमिन आफ्नो नाममा नामसारी नहुँदा सरकारी सेवा सुविधा प्राप्त गर्नबाट समेत झिङ्गे खोलाको किनारका सुकुम्बासी वञ्चित हुनु परेको छ। यस्तोमा उनीहरू मर्नु अघि हातमा लालपूर्जा लिएर मर्न चाहेको बताउँछन्। यता राष्ट्रिय भूमि आयोगले जिल्लामा रहेका अव्यवस्थित बसोबास भएका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी 3 प्रकारको लगत सङ्कलन गरिरहेको जनाएको छ। तर यस अघि पनि पटक पटक यसरी लगत सङ्कलन भएर पनि झिङ्गे खोलाको किनारका सुकुम्बासीले कहिल्यै लालपूर्जा पाएनन्। लमजुङमा हालसम्म 603 घर अव्यवस्थित बसोबास, 390 घर भूमिहीन दलित तथा सुकुम्बासीको लगत सङ्कलन भएको आयोगको लमजुङ कार्यालयले जनाएको छ। भूमिहीन परिवारलाई 1000 वर्गमिटर जग्गाको लालपूर्जा दिने सरकारी मापदण्ड रहेको आयोगको कार्यालय लमजुङले जनाएको छ। 8 स्थानीय तह रहेको लमजुङमा राइनास, सुन्दर बजार, दोधी, मस्याङदी, बेसी सहर, मध्य नेपाल, क्वाला सोन्थर र दुध पोखरी पालिका छन्। तर लालपूर्जाको पर्खाइमा बसेको वर्षौं भइसक्दा पनि झिङ्गे खोला किनारका सुकुम्बासीले अहिलेसम्म लालपूर्जा नपाएको गुनासो गरेका छन्। खोज खबरका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। हो, जग्गाको विषयमा पटक पटक आश देखाइएका लमजुङका सुकुम्बासीहरूले अहिलेसम्म जग्गासहितको लालपूर्जा पाएका छैनन्। घरिघरि लगत सङ्कलन हुने तर सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुँदा सुकुम्बासीका मुद्दा कहिल्यै समाधान भएन। यसैबीच लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गासहित लालपूर्जा पाउने चर्चा थियो, तर विडम्बना भूमिहीनहरूको पहिचान गरी जग्गाधनी लालपूर्जा वितरण गर्ने कामले निर्वाचनपछि पनि प्राथमिकता पाएको छैन। यस्तोमा हालै सम्पन्न निर्वाचनबाट निर्वाचित उम्मेद्वारहरूले आफ्नो बाचा पूरा गर्लान् त? झिङ्गे खोला किनारका सुकुम्बासीको यही प्रश्नको जवाफ कुरिरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।